आदरणीय दर्शकबिनहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज तपाईहरुलाई धेरै दिनपछि हाम्रो नयाँ रवि र रञ्जनाको प्रमाणसहित फेसबुकमा भेटियो यस्तो प्रमाणको बारेमा तपाईहरुलाई आज केही जानकारी गर्न चाहन्छु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनु भन्न चाहन्छु।
फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई।
अब ढिलो नगरेर तपाईहरुलाई हामी न्युज वाचन गर्न गइरहेका छौँ। यति बेला फेरि चितवनमा एउटा घटनाले सबैको ध्यान तानेको छ। 3 वर्ष अगाडि बिहे गरेर अस्ट्रेलिया पुगेकी हेटौडाकी रञ्जनाले धोका दिएकै कारण श्रीमानले आत्महत्या गरेको आरोप लागेको छ। श्रीमानलाई राम्रो पढाएर भविष्य बनाउने सपना देखेर अस्ट्रेलिया पठाएका रवि रुवालीले उनी श्रीमतीको कारणले यो संसार छाडेर जानु पर्यो। तर अहिले यो घटनाले चर्को रूप लिएको छ। दुरुत्साहन आरोपमा हिरासतमा रहेकी रञ्जना मैनाली 1 लाख रुपैयाँमा धरौटीबाट छुटिसकेकी छिन्। आज हामीले रञ्जना मैनाली र रवि रुवालीको फेसबुक मार्फत केही जानकारी प्राप्त गरेका छौँ। रविको फेसबुक हेर्दा रविले रञ्जनालाई आर्थिक माया गर्ने गरेको देख्न सकिन्छ। उनले पत्नी रञ्जनाका बिहे लगायतका तस्बिरहरू फेसबुकमा राखेका छन्। इन्गेजमेन्ट लगायतका तस्बिर पनि हामीले रविको फेसबुकमा फेला पारेका छौँ। हामी रविको फेसबुकलाई तपाईहरूमाझ मुख्य कुरा यहाँ राखेका छौँ। त्यस्तै अब लाखौँ रञ्जनाको फेसबुकमा उनले फेसबुकमा रविप्रति माया दर्शाएको देखिन्छ। फेसबुकवाला रञ्जना केही सार्वजनिक समारोहमा सहभागी भएको फोटो र भिडियो सार्वजनिक भएको छ, जहाँ उनी निकै रमाएको देखिन्छ। उनले रविको एउटा पनि तस्बिर हालेको देखिन्न। रविले भने आफ्नो फेसबुकमा पत्नी रञ्जनाका तस्बिरहरू हालेको देखिन्छ। उनले रञ्जनालाई माया गर्ने गरेको प्रष्ट देखिन्छ, तर रविको तुलनामा रञ्जनाको माया सामाजिक सञ्जालमा त्यति देखिँदैन। रविले पत्नी रञ्जनालाई अत्याधिक माया गर्ने गरेको जानकारी व्यक्त बताउँछन्।
तर रञ्जनाले पनि त्यति वास्ता नगर्ने गरेको बुझिएको छ।
रञ्जना अन्यसँग सम्बन्धमा रहेको धेरैको आशंका छ। तपाईहरूलाई हाम्रो यो न्युज कस्तो लाग्छ कृपया सम्पूर्ण नेपाली दर्शकमाझमा सेयर गर्नुहोला। यो न्युज हामीले दुवैजनाको फेसबुकमा रहेका सामग्रीलाई देखाएका हौँ। यो दुईटै फेसबुकको वालबाट लिएको हो। कृपया यो न्युजलाई सम्पूर्ण नेपाली दर्शकमाझमा सेयर गरिदिनु होला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँहरूलाई यस्तै यस्तै नयाँ जानकारी पनि लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।